अन्तत गगन थापालाई कङ्ग्रेसमा शेरबहादुर देउवाले कारबाही गरे, पार्टीबाट निष्कासन गरे। यत्रो दिनसम्म चलिरहेको विवाद आज टुङ्गिएको छ। अब कङ्ग्रेसमा गगन थापा, विश्वप्रकाशहरू रहने छैनन्। यसरी निष्कासन गरिसकेपछि गगन थापाले दावी गरिरहेका छन्, रुख चिन्ह, यो तारावाला झन्डा, यो त नेपाली काग्रेस त हाम्रो हो, हाम्रो विशेष महाधिवेशन चलिरहेछ भ्रिकुटी मण्डपमा, उनीहरूले कारवाही गरेर कारवाही हुँदैन, हामी नै हो असली काग्रेस भनिरहेछन् भने अब शेरबहादुर देउवा पक्षीहरू चाहिँ गगन थापालाई कारवाही गरिहाल्ने, अब काग्रेस बच्यो भनेर ढुक्क परिरहेछन्। कसरी हेर्नुभएको छ तपाईँले यसलाई?
होइन, यो त हामी भनिराखेकै हो नि 2-3 दिनदेखि। आज बिहान पनि हामीले यही भनेको हो, यो आखिरमा गएर मुद्दामा गएर टुङ्गिन्छ है। अब निर्वाचन आयोगले भोलि के गर्छ होइन, यिनीहरूले पनि आफ्नो निर्णय पठाउँछ। यिनीहरूले पनि सुरुदेखि नै विशेष महाधिवेशन हुँदैछ भनेर जानकारी दिएको छ। 54%को यिनीहरूले पनि सिग्नेचर दिएको छ। अब त्यहाँ आज भएका जति पनि भ्रिकुटी मण्डपमा भएका सदस्यहरू छन् तिनीहरू निर्वाचन आयोग जान्छन्।
अब त्यहाँबाट त निर्विकल्प सभापति गगन थापा भइ नै गयो,
त्यो त भइगयो, त्यो त सुरुमै निष्कासन गर्नुभन्दा पहिलेदेखि नै थाहा भइसकेको कुरा हो, त्यसमा कुनै ठुलो कुरा होइन।
पहिले नै भइसकेको।
तर के भनेदेखि दुवै पक्षले नेगोसिएसन गर्न खोजेनन्, कङ्ग्रेसलाई बचाउन खोजेनन्, त्यो चाहिँ सही कुरा हो। किनभने अब गगन थापाको 4 महिना पहिलेको कुरा लिउँ न त, किनभने अहिले आन्दोलन भएको पनि 5 महिना त भइसक्यो नि त, हो कि होइन?
हो।
4 महिना पहिलेदेखि उनले क्रियाशील सदस्य बनाउन थालेको भएदेखि आज यो समस्या आउँथ्यो त। क्रियाशील सदस्य त उसले नसोधिकन बनाउन सक्थ्यो नि त। त्यो गरिदिएको भए आज शेरबहादुरले खेल्न पाउने थिएन।
उहाँले भनिसक्नुभयो, अहिले जुन किसिमले निष्कासन गरिदियो तब उहाँले के भन्नुभयो भने यो जेनजी आन्दोलनपछि बल्ल हामीले चेत्यौँ, त्यो जेनजी आन्दोलनभन्दा अगाडि त हामीले नै संरक्षण गरिरहेको हो नि शेरबहादुर देउवालाई। तब जेनजी आन्दोलनपछि जनतामा शेरबहादुर देउवा भन्नेको त्यो अनुहार घृणा भयो। नेपाली जनताले खोजेको के त्यो आन्दोलनपछि शेरबहादुर देउवालाई ल्याउनु पर्यो भनेर खोजेको त पक्कै होइन होला। त्यस कारणले अब शेरबहादुर देउवाकै अनुहार लिएर चुनावमा जाँदाखेरिमा चाहिँ अब कङ्ग्रेसले भोट पाउँदैन, त्यस कारणले गर्दाखेरिमा हामीले अनुहार बदल्नै पर्छ, जसरी हुन्छ जनतामा त त्यो पार्नै पर्छ कि हामी अब शेरबहादुर देउवाको नेतृत्वमा गएको छैनौँ। त्यस कारणले उहाँले यो आन्दोलनपछि नै यो विभिन्न सक्रियता देखाउनु भएको, विशेष महाधिवेशनको कुरा गर्नुभएको। उल्टै गगन थापालाई नै शेरबहादुर देउवाले त कारवाही गरिदियो। यो विनाशकाले विपरीत बुद्धि भनेको यही हो।
होइन, त्यो हामीलाई भन्नै पर्दैन कि शेरबहादुरको अनुहार आर्जुको अनुहार लिएर जान सकिँदैन भन्ने हामीलाई भन्नै पर्दैन। हामीलाई त सुरुदेखि भनिराखेकै थियौँ नि, नेतृत्व परिवर्तन हुनुपर्छ, संविधानमा संशोधन हुनुपर्छ। अझ पनि नेपालले निकास पाएको छैन नि, संविधान संशोधन नगरिकन तपाईँको व्यवस्थामा परिवर्तन नल्याइकन जेनजीको माग पुरा भयो त।
छैन।
यिनीहरूले दुईवटा गल्ती गरे। एउटा के गल्ती गरे भनेदेखि शेरबहादुरजीसँग हामी बार्गेनिङ गरिहाल्छौँ होइन, हाम्रो भाग पाइहाल्छौँ, भाग पाएपछि पुग्यो भन्ने यिनीहरू त्यो ढुक्क परे। भोलि विशेष अधिवेशन गर्नु पर्यो भनेदेखि चाहिँ यिनीहरू विशेष अधिवेशनमै जोड गरे। किनभने पुराना चिनेका साथी भए, उनीहरूलाई भोट हालेका साथी भए, उनीहरूलाई भन्नलाई सजिलो भयो। नयाँ के अरे क्रियाशील सदस्य बनाउँदाखेरि त नचिनेको पनि आउँछ नि त, उसँग कुरा नमिल्ने पनि आउँछ नि त।
हो।
पहिले यिनीहरू क्रियाशील सदस्य बनाउँदाखेरि यिनीहरू पैसा दिइदिइकन बनाउँथे आफ्नो भोट बेसी बनाउनको लागि, हो कि होइन? त्यो चिज त अब रहेन होइन। यिनीहरूले क्रियाशील सदस्य यो 4 महिनामा बनाइदिएको भए आज शेरबहादुरले भन्न पाउँथ्यो त, पाउने थिएन नि त।
हो।
अब अहिले शेरबहादुरको ग्रुपले गगन र विश्वप्रकाशलाई के दोष लगाउँछ भने यिनीहरूले गरेनन् क्रियाशील, यिनीहरूको भाग, यिनीहरूको अधिकारभित्र भयो, उनीहरूले गर्नुपर्ने गरेन, यिनीहरू नै बदमास भनेको छ।
दायित्व।
अब हाम्रो लागि त दुइटै बदमास हो। किन बदमास भने कङ्ग्रेस सिद्ध्याइदिए।
अब यो फुटिसक, अब एक हिसाबले भन्यो भने कङ्ग्रेस फुट्यो, दुई टुक्रा भयो भन्दा फरक नपर्ला। यो भइसक्दाखेरिमा अब वैधानिकता कसले पाउने? नेपाली कङ्ग्रेस भनेर अब शेरबहादुर गुटलाई चिन्ने कि गगन गुटलाई चिन्ने भनेर यतिखेर कानुनी प्रश्न उब्जिएको छ। सायद अब त्यो निर्वाचन आयोग अदालत हुँदै यो कानुनी प्रश्न पनि एक दुई दिनभित्रमा टुङ्गिन्छन् होला। तर अहिले ठ्याक्कै चाहिँ अब नेपाली कङ्ग्रेस भनेर कसलाई भन्ने?
अहिले नेपाली कङ्ग्रेस कसैलाई पनि नभन्ने, नेपाली कङ्ग्रेसका हामी भोटरहरूलाई भन्ने, ती 9.5 लाखलाई भन्ने, यी 2500लाई पनि नभन्ने, 2600 3000 जति आयो त्यसलाई पनि नभन्ने।
शेरबहादुरलाई भन्ने कि गगनलाई?
आफ्नो नेतालाई के चाहिन्छ भन्न नसक्ने कार्यकर्ता, जस्तो अघि तपाईँले भर्खर भन्नुभयो भाइले कि हामीले नै बचाएर राखेको हो शेरबहादुरलाई भनेर अहिले गगनले भन्यो, त उनीहरू त दास रहेछन् नि त्यतिखेर त। मैले आज बिहान मात्रै भनेको होइन, यिनीहरू पहिले यिनीहरू आफै दास थिए होइन, आज भाग पाउँछ भनेर आफ्नो भाग खोज्न आएका हुन् यिनीहरू।
हो। अब दासबाट उन्मुक्ति खोजेको
अब पाइगयो नि, अब किन मुद्दा किन गर्नु, अब आफ्नो पार्टी खोल्नु, स्वतन्त्र तरिकाले लड्नु।
कसरी पाए?
अब त कसैको दास भएन नि त, भयो त कसैको दास
नेपाली कङ्ग्रेस भन्ने नाम र चुनाव चिन्ह पाउनु पर्यो नि, मुख्य कुरो।
हो। त्यो पाउनको लागि त सर्वोच्चमा जानु पर्यो।
अह
अब तपाईँसँग छ 6 दिन टाइम, हो कि होइन?
हो, भोलि निर्वाचन आयोग जाने होला।
होइन, 6 दिनभित्र तपाईँले के अरे प्रत्यक्षतर्फको के अरे नोमिनेसन गर्नु पर्यो कि परेन?
अह
6 गते, 6 गते सक्यो अरे होइन, कति एक दिन दुई दिन कति राखेको होला, मेरो विचारमा 7 गतेभन्दा बेसी पक्कै छैन।
पर्यो पर्यो हो।
अब यो दिनभित्र, यति दिनभित्र सर्वोच्चमा यिनीहरू गएर स्टे अर्डर ल्याउन सक्छ कि सक्दैन? त्यो स्टे अर्डर ल्याइदियो भनेर भने कस्तो हुने भयो भने नि, उही हाथीले झगडा गर्दाखेरि पनि तोरी बारी नै माडिने हो होइन, प्रलय गर्दाखेरि प्रणय गर्दाखेरि पनि तोरी बारी नै मरारिने हो। हामी डेमोक्रेट्सहरूको चाहिँ यिनीहरूले चाहिँ हत्या गरे
कहिले सोचेको थियो होला शेरबहादुर देउवाले यो 3-4 महिनाको भित्रै अब नेपाली जनताबाट पनि पिटाइ खानुपर्ने, अनि हुँदा हुँदा आफ्नै पार्टीमा पनि सेरे चोर देश छोडको नारा लाग्नुपर्ने। आज जब गगन थापालाई शेरबहादुर देउवाले पार्टीबाट निष्कासन गर्नुभयो, त्यसपछि अहिले भ्रिकुटी मण्डपमा त्यो नारा गुन्जिरहेको छ, सेरे चोर देश छोड। आफ्नै पार्टीका कार्यकर्ताबाट त्यस्तो खालको आवाज सुन्नुपर्ने यो कस्तो परिस्थिति आइपुग्यो हेर्नुहोस् त कङ्ग्रेसमा।
होइन। शेरबहादुर त 21 गतेको चुनाव, जहिले चुनाव भए पनि आमसभा गर्न सक्दैन।
अह
अब त्यो त्यस्तो अवस्थामा पुग्यो शेरबहादुर है। यो सबै दोष आर्जु र ओलीको
आर्जु र ओलीको बुद्धिमा लाग्दा शेरबहादुर देउवाले यति दुःख पाए।
हो। नभए ऊ त सिङ्गापुर गइसकेको थियो नि, किन आउनु परेको थियो यहाँ? त्यो बाँड्दाखेरि के अरे टिकट बाँड्दाखेरि नजित्ने चुनावको टिकट कसले लिन्छ
भनेपछि यो जेनजी आन्दोलनले त सबैभन्दा बढी घाटा त शेरबहादुर देउवालाई नै गर्यो नि होइन? पिटाइ खानुपर्ने पनि उसैले, हुँदा हुँदा 3-4 महिनापछि आफ्नै पार्टीबाट पनि अब गल्यात्याएर निक्लिने दिन पनि आउने पनि उसैको। अब हुँदा हुँदा यी कार्यकर्ताहरू आक्रोशित भएर, गगन थापाका मान्छेहरू आक्रोशित भएर शेरबहादुर देउवाको घरतिर गएर गल्यात्याएर निकाल्ला नि भन्ने अब डर पनि छ, सुरक्षा खतरा पनि त्यही अनुसारले बढ्यो। आफ्नै कार्यकर्ताबाट सुरक्षित भएन, हेर्नुहोस् त कस्तो दिन आयो।
होइन? अब शेरबहादुर खुला, शेरबहादुर र आर्जु खुला रूपले कहीँ भाषण गर्न सक्दैनन्। प्रकाशमानले चुनाव नलडे हुन्छ। अब भोट माग्न आयो 1 नम्बर क्षेत्रमा काठमाडौँमा भोट माग्न आयो भने पोहोर साल पनि 100 चान्चुन भोटले जितेको हो होइन, यसपालि त कुटेरै खेद्छन्। अघि कसलाई कसलाई कुट्छन्?
सात भाइ
7 भाइलाई होइन, 7 भाइमा एक भाइ त गगनतिर आयो होइन, या छोडे भनौँ न, उसलाई त कङ्ग्रेसबाट निकालेको छैन नि।
आयो आयो गगनतिर आयो।
अघि विमलेन्द्र निधिलाई उसमा जनकपुरमा कुट्छ होइन, प्रकाशमानलाई त्यहाँ कुट्छ।
छैन छैन। सिटौलालाई कुट्छ।
सिटौला त ऊ माथिल्लो सदनमा छ, ऊ कतै जाँदै जाँदैन, त्यसको छोरालाई कुट्छ त्यहाँ। हेर्नु कस्तो नोक्सान भयो अघि। यहाँ नोक्सान कसैलाई भएको छ भनेदेखि तपाईँहरू यङ जेनेरेसनलाई भयो।
जस्तो अब यो कानुनी प्रक्रियामा गइहाल्छ, अब त निर्वाचन आयोगले पनि शेरबहादुर गुटलाई नै, शेरबहादुर पक्षलाई नै नेपाली कङ्ग्रेस र चुनाव चिन्ह पनि उसैको हो भनेर वैधानिकता अहिलेकै शेरबहादुरहरूलाई नै दियो र अदालत जाँदाखेरिमा अदालतबाट पनि शेरबहादुर देउवाकै हो यो कङ्ग्रेस भनेको त गगन थापाको होइन भनिदियो भने त्यतिखेरको अवस्था के हुन्छ?
त्यही त म भन्दैछु, टाइम कम छ, एक महिना टाइम भएको भए बेग्लै कुरो।
हो।
अब सर्वोच्चले के गर्छ होइन, या 2 दिन निर्वाचन आयोगले नै लगाइदियो एकछिनलाई भनौँ, या यिनीहरू भोलि सर्वोच्च, भोलि त छुट्टी छ, पर्सि सर्वोच्चमा पनि जान्छन् यिनीहरू, हो कि होइन, स्टे अर्डर लिनलाई।
हो।
मेरो विचारमा अगर स्टे अर्डर दिइदियो, दिने चान्सेस छ है, दिइदियो र भू राजनीतिले खेलिदियो भने कङ्ग्रेस त सिद्धियो नि त।
छ छ।
स्टे अर्डर भएपछि त होइन, के अरे निर्वाचन आयोगले त्यो दर्तै गर्दैन भने फ्रिज गरिदिन्छ, त्यस बेला के हुन्छ?
मान्दिनँ भन्न पाएन।
अनि चार तारे कसैले पनि पाउँदैन होइन, रुख छाप कसैले पाउँदैन, अनि नेपाली कङ्ग्रेस भन्ने नाम पनि पाएन। अनि कसको नामबाट दर्ता हुन्छ? इन्डिपेन्डेन्ट हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, हुनु पर्यो नि।
भनेपछि अब नेपाली काग्रेस धुजा धुजा भयो भन्दा फरक न परेन अब।
अब यस्तो हो भाइ, है, नेपाली काग्रेस भनेको कस्तो हो भने एउटा संस्था हो है। हामी नेपाली कङ्ग्रेसमा शेरबहादुरलाई हेर्दैनौँ, हामी भोटर चाहिँ है। हामी के हेर्छौँ भने यो संस्थामा गयो भने यहाँ चाहिँ प्रजातन्त्र छ है भनेर सोचेको थियो। त्यही चिज आज बीपीको सराप लागेको यिनीहरूलाई, कङ्ग्रेसलाई
बीपीको सराप शेरबहादुरलाई लागि।
सबैलाई लाग्यो, शेखरलाई पनि लागेको छ नि। एकछिनलाई भनौँ ल, भोलि शेखर नै कङ्ग्रेसको चाहिँ सभापति भए, तर एउटा हात काटिएको, एउटा खुट्टा काटिएको, त्यो मान्छेबाट के काम हुन्छ?
पूर्णबहादुर खड्काले पनि एकदमै भावुक हुँदै मैले जति चाहेर पनि कङ्ग्रेसलाई बचाउन सकिनँ भन्नुभयो आज।
होइन, चाहेन भनेदेखि त आफ्नो आफ्नो बाजेलाई चाहिँ मनाउनु पर्थ्यो कि पर्दैन थियो? उसैको हातमा थियो नि। उसले म गर्दिनँ ल शेरबहादुरलाई, अब पार्टी बचाउनुपर्छ, हामीले चाहिँ अब अर्कै तरिकाले जान्छौँ, अब शेरबहादुर पनि हुनु, तपाईँ पनि हुनु भएन, गगन पनि भएन, बिचको मान्छे लिएर जान्छौँ भनेर किन नभनेको? यो हामीलाई बेकुफ बनाउन खोजेको।
हिजो
पूर्णबहादुरले यसपालि पूर्णबहादुरले कुटाइ खान्छ नि सुर्खेतमा, कहाँ उसको कहाँ ठाउँ हो त्यहाँ कुटाइ खान्छ। तपाईँ हेर्दै जानुहोस् न, मलाई डर शेखरको लागेको छ, शेखरको डर लाग्यो
त्यही त, शेखरको यो भूमिका एकदमै शङ्कास्पद भयो। शेखरले हिजो मात्रै भनेका थिए कङ्ग्रेस पार्टीलाई जोगाउनको लागि, कङ्ग्रेस पार्टी फुट्न नदिनको लागि म विषय पिउन पनि तयार छु भनेर भन्नुभएको थियो। उहाँले त के न विष खानुभयो न अमृत खानुभयो, के खानुभयो उहाँ बिचमा?
होइन, जेसुकै खाओस् कि, तर के छ भने अहिले विराटनगर त अलिकता पोलिटिकली कन्सियस ठाउँ हो, अहिलेदेखि होइन, उसको बाजेको टाइमदेखि, शेखरको बाजेको टाइमदेखिको कुरा होइन, हजुरबाउ कृष्ण प्रसादजीकै पालादेखिको हो नि त।
हो हो।
हामी त सबै त्यहीँकै हो नि त।
हो।
पढाइमा सबै चिजमा पूर्वमा विराटनगर धरान भन्ने ठाउँ यो चाहिँ पहिलेदेखि नै पोलिटिकली कन्सियस ठाउँ हो।
हो।
त्यहाँ शेखरको के रोल भनेर सोध्छ नि, त्यहाँ चुनावमा सोध्छ नि, युवाहरूले सोध्छ, तपाईँहरूले सोध्छ।
हो।
अब प्रश्न सोध्ने त हामीले होइन, तपाईँहरूले हो। तपाईँहरूले चुनावको बेलामा केही गर्नु पर्दैन, सिर्फ एउटा प्ले कार्ड, त्यसमा एउटा प्रश्न राखिदिनु अनि आमसभामा त्यसको जवाब माग्नु। त्यहाँ यिनीहरूलाई जवाबै दिन सक्दैन नि। आज बिहान मैले प्रकाश शरण, ऊ त प्रवक्ता हो नि त होइन, शेरबहादुरजीकामा दुईवटा महासचिव गएर, विश्वप्रकाश र यिनीहरू गएर कुरा गरेर निक्लिँदाखेरि शेरबहादुरजीले त छोडिदिएको, हाम्रो सभापतिले त सबै सही गर्ने सर्ने सबै छोडिदिन्छु, तर केन्द्रीय कमिटीबाट निर्णय गराऊ भने।
हो।
अब केन्द्रीय कमिटीमा उहाँको बहुमत छ त्यो थाहा छँदैछ सबैलाई, होइन? मैले मागेको होइन, त्यसै केन्द्रीय कमिटीले निर्णय गरेर ल्याइदियो। त्यो चाहिँ पूर्णबहादुरले सोध्नु नि, किन पूर्णबहादुरलाई कार्यभार सम्हाल्नु दिएपछि चाहिँ किन त्यो सही गर्न दिएको? शेरबहादुरले भनेर दिएको कि तपाईँहरू सबैले चाहिँ निर्णय गरेर दिएको, त्यो चाहिँ सोध्नु नि।
यसरी अब यसरी काग्रेस फुट्नुमा, काग्रेस यसरी दुई टुक्रा हुनुमा अझै साँच्चै भन्ने हो भने यसरी नै विवाद चल्दै भने तपाईँले भने जस्तो निर्वाचन आइसक्यो, 6 गतिभित्रमा नोमिनेसन दर्ता गर्नुपर्ने छ, त्यो बेलासम्म स्टे अर्डरले गर्दाखेरिमा काग्रेस निर्वाचनमा सहभागी नै हुन पाएन भने घाटा त कङ्ग्रेसलाई नै लाग्ने हो। यहाँ भू राजनीति कसले खेल्यो, कसले को माथि खेल्यो, के स्वार्थको लागि खेल्यो?
हामी हेर्नुहोस्, 12 बुँदेभित्र, यो संविधानभित्र, यो व्यवस्थाभित्र तपाईँ पसुन्जेलसम्म यसलाई समर्थन गर्ने को हो? अमेरिका हो, डिप स्टेट हो, क्रिस्चियन्सहरू हो, मुस्लिम्सहरूको कट्टरपन्थी मुस्लिम, सबै मुस्लिम कट्टरपन्थी, आतङ्कवादी, बिचौलिया र भारतका विपक्षी दल हुन्।
तिनीहरूले खेलेको हो अहिले।
त्यो जो पनि यसभित्र पस्यो, जो पस्यो, मै भोलि पसेँ भने म उनीहरूको लागि काम गरेको हुन्छु मैले, किनभने त्यो व्यवस्थै त्यस्तो छ। तपाईँ अर्को चिज गर्न सक्नुहुन्न, तपाईँ स्थिरता ल्याउनै सक्नुहुन्न। जब तपाईँ 5 वर्ष बहुमत ल्याएर 5 वर्ष शासन गर्न सक्नुहुन्न भनेदेखि तपाईँले स्थिरता ल्याउँछ कसरी? मैले तपाईँलाई भने नि, 34 वर्ष हिजो उसले विश्वप्रकाशले गरेको भाषणमा 34 वर्षमा 30 पल्ट चाहिँ सरकार फेरिएछ, होइन?
ओहो।
त्यसमध्ये 2 पल्ट त कङ्ग्रेसकै बहुमतको थियो नि। यो काग्रेस त त्यतिखेरै नालायक हो नि। त्यो त म किन काग्रेस जोइन गरिनँ, बल्ल तपाईँहरू बुझ्दै हुनुहुन्छ नि। अघि यहाँ मलाई गिर्जाबाबु प्रधानमन्त्री हुँदाखेरि पनि ठुल्ठुला पोस्ट अफर गरेको थियो।
हो।
मैले एउटै शब्द भनेको थिएँ, म कलम चलाएर अर्काको लागि काम गर्दैन, म जेल जानुपर्छ, हजुरहरू जेल जाने होइन, त्यस कारणले म खान्न भनेर भनेको। आज त्यस्तै बिचौलियाहरूको भर, यो त गिर्जाबाबुको ठुलो हात छ नि काग्रेस बिगार्नेमा त, होइन?
हो।
उहाँले राम्रोसँग काग्रेस चलाइदिएको भए आज शेरबहादुर शेरबहादुर हुने थिएन, गगन गगन हुने थिएन।
जस्तो अब हामीले यसरी कुरा गर्दाखेरि भू राजनीतिले खेल्यो भन्नुहुन्छ, हामीले तपाईँले कुरा गर्दाखेरि नै भू राजनीतिले खेल्यो। भू राजनीति भन्दा पनि अहिले त एकल डिसिजन देउवाकै हातमा थियो नि सबै शक्ति।
उसको पार्टीभित्रको थियो
देउवाले थपक्क राजीनामा दिएको भए यो काग्रेस फुट्ने पनि थिएन, केही पनि थिएन, सबै समस्या समाधान हुन्थ्यो, काग्रेस एउटा राम्रो पार्टी भएर निर्वाचनमा पनि जान सम्भव थियो। आफू म मर्छु भने सबैलाई मारेरै मर्छु भन्ने खालको।
होइन। त्यो कुरा गरेर आर्जुलाई सोध्नु नि, म त भन्दैछु नि, यी दुइटै एउटै भू राजनीतिक शक्तिबाट सञ्चालित हुन्, गगन र आर्जु दुइटै हुन् अघि। त्यसबाट चाहिँ अब काग्रेस कहाँ पुग्छ त्यो चाहिँ बेग्लै कुरा हो, तर भू राजनीतिले खेल्न बाँकी नै छ।
अब खेल्छ?
हेर्नु अब खेल्छ, म भन्दैछु त नि, त्यहाँ अगर बिचको कुनै क्यान्डिडेट लिएर आएर उसको नेतृत्वमा चुनाव जाने भनेर निर्णय गरेको भए म त बाटो देखाउँदै थिएँ नि, र सर्वपक्षीय भेला गरेर के के संविधानमा संशोधन गर्नुपर्ने त्यो गरेर चाहिँ निर्णय गरेर त्यसलाई अनुमोदन गर्ने गरिकन चुनावमा गएको भएदेखि अहिले यो झमेलै थिएन भने है, त्यो गराउनु थिएन भू राजनीतिलाई है।
हो।
तर अब भू राजनीतिले के खेल्दैछ भने 2 गते पर्सि दुर्गालाई बोलाएको छ अरे सरकारले, हो कि होइन?
हो, वार्तामा बोला छ।
यो हप्ता राजा लखनऊ जाँदैछन् अरे, तपाईँलाई थाहा छ कि छैन? अघि भनेपछि त खेल त सुरु भइसक्यो नि, अब सुरु भयो नि।
अब खेल सुरु भयो, अब केही न केही परिवर्तन हुन्छ।
अब के हुन्छ भन्नुहुन्छ भने अब दुर्गाको चाहिँ जन्मसङ्ग्रह या सहमत के अरे सर्वपक्षीय भेला गरेर संविधानमा संशोधन दुईटामा जानुपर्ने भयो, या भोलि के लागेन भनेदेखि सर्वोच्चबाट पुनर्स्थापित गराइदिनु पनि सक्छ, या सर्वोच्चले नै निर्णय गरेर यो पुनर्स्थापना गर्नुपर्ने हो कि भोलि गएर के के परिवर्तन ल्याउनु पर्ने हो, सर्वपक्षीय एउटा भेला गरेर चाहिँ त्यो निर्णय गर्नु भनेर सरकारको नाममा आदेश दियो भने त कुरा सिद्धिगयो नि।
त्यो केही नहुँदाखेरि जस्तो अहिले नेपालको सबैभन्दा ठुलो पार्टी भनेर नेपाली कङ्ग्रेसलाई नै चिनिएको छ। 6 गतेभित्रमा उहाँहरूले नोमिनेसन दर्ता गर्न पाउनु भएन यही झमेलाको कारणले भने निर्वाचन सर्ने सम्भावना बढ्यो। अब
निर्वाचन त्यसरी चाहिँ सर्दैन है।
जुन ठुलो पार्टी नै सहभागी हुन पाएन भने निर्वाचनको के अर्थ?
त्यो त कसको कारणले? आफ्नै बेकुफीको कारणले हो नि त, सरकारको कारणले होइन, जनताको कारणले होइन, पार्टीको कारणले निर्वाचन सर्दैन, त्यो चाहिँ भनाइ बेग्लै हो।
कङ्ग्रेसको कारणले निर्वाचन सर्दैन भनेपछि।
तर के छ भनेदेखि निर्वाचन सर्ने मैले तपाईँलाई बताइहालेँ नि, संविधान संशोधन नगरिकन, नेपाललाई सनातनी राष्ट्र डिक्लेयर नगरिकन चाहिँ भारतले मान्दैन, त्यो चाहिँ पक्का हो। यो त 72 सालदेखिको यो झमेला हो। भारतले यो संविधान मानेकै छैन। त्यही नमान्दाखेरि त नाकाबन्दी लगाएको, त्यो चाहिँ इतिहास थाहा छ नि।
हो।
मोदीलाई बिहान पनि मैले तपाईँसँग कुरा गर्दा भने उसलाई एउटा सनातनी राष्ट्र चाहिएको छ, त्यो हो नेपाल। उसले आफूभित्रबाट पनि त्यो एउटा सनातनी राष्ट्र बेग्लै इन्डिपेन्डेन्ट राष्ट्र बनाए पनि त्यसलाई दुनियाँका सनातनीले मान्दैन। त्यो नेपाल मात्रै देश यस्तो हो जसलाई 2 अरबभन्दा बेसी सनातनीले मान्दछन् र 60 करोडभन्दा बेसी बुद्धिस्टहरूले मान्छ। हेर्नुहोस्, भनेपछि हामी करिब करिब 2.75 अरब हामी जनसङ्ख्या छौँ है। 7.5 अरबमा 2.75 अरब भनेपछि तपाईँको 30% भन्दा बेसी भयो, 40%को हाराहारी भयो आउँछ। हेर्नु, 35%को त्यत्रो जनसङ्ख्या छ। फेरि त्यसमा अहिले सनातनीहरू केही नभए पनि 60% भन्दा बेसी उनीहरू मिडल क्लासमा छन्,
हो।
अझ बेसी होलान्, तर त्यति त छन्। अहिले दुनियाँलाई नै कन्ट्रोल गरिरहेको छ। तपाईँ अहिले हेर्दै जानुहोस्, अहिले ट्रम्पले कुनै बेला इरानमा आन्दोलन हमला गर्छ है, त्यो गर्ने बित्तिकै भारतले अब पाकिस्तानमा हमला गर्न जरुरी भइसक्यो।
हो, हो।
किन भइसक्यो भने पिओके भनेको कश्मीरको जुन भाग पाकिस्तानले कब्जा गरेको छ त्यो भाग उसले चाइनालाई दिएको रहेछ, त्यसको एउटा भाग, एउटा भ्याली, त्यहाँ अहिले चाइनाले सडक बनाउन थाल्यो।
ए।
अब चाइनासँग लडाइँ गर्नको लागि चाहिँ उसले भनिदिइसक्यो, भारतको प्रधान सेनापतिले के भन्यो भने हामी टुलु टुलु हेरेर बस्दैनौँ, त्यहाँ आर्मी फोर्स आयो भने हामी पस्छौँ भनिदिइसक्यो, उसले डिक्लेयर गरिदिइसक्यो होइन। अब लडाइँ गर्नुभन्दा त बुद्धिमानी के हुन्छ भने पाकिस्तानलाई तोडिदिने, बलुचिस्तान तयार छ बेग्लै हुनको लागि, त्यहाँबाट सडक लिएर आएर बलुचिस्तानमा एउटा चाहिँ ऊ बनाएको छ, बन्दरगाह बनाएको छ, नेभल बेस बनाएको छ।
हो।
त्यो त्यहाँ बलुचिस्तानलाई नै स्वतन्त्र बङ्गलादेश जस्तो बनाइदिइसकेपछि त कुरा सिद्धिएको नि। यो कुरा उठेको अहिले हो, 2 महिनादेखि हामी यही कुरा गरिराखेका छौँ कि छैनौँ?
हो, हो।
सिन्ध प्रान्त छुट्टिन तयार छ, भारतसँग मिल्न तयार छ, हाम्रो बोर्डर चेन्ज हुन सक्छ भनेर रक्षा मन्त्रीले भनेको छ, अरू मान्छेले भनेको त होइन यो त।
हो।
अब के हुन्छ भने त्यहाँ इरानमा एट्याक गर्ने बित्तिकै पाकिस्तानमा भारतले एट्याक गर्छ, म तपाईँहरूलाई भन्दैछु। त्यसपछि आएर भारतले त्यहाँबाट भागेर आउने र इरानबाट भागेर आउने कट्टरपन्थी र आतङ्कवादीहरूलाई नेपाल नपसोस् भनेर त्रिभुवन एयरपोर्ट कन्ट्रोल गर्छ, त्यो आउन बाँकी छ।
नेपाल।
अहिले राजालाई बोलाएको कारण के हो भनेदेखि जसरी त्यहाँ ट्रम्पले पहिलेको युवराजलाई राजगद्दीमा बसाउन खोज्दैछ, हो कि होइन?
हो, हो, हो।
आज बिहान पनि त्यही कुरा गरे। अब नेपालमा यी सबै पार्टी फ्याल्दाखेरि चाहिँ के गर्दाखेरि चाहिँ यहाँ स्थिरता हुन्छ, त्यो पनि त कन्ट्रोल गर्नु पर्यो नि है।
हो।
त्यसको लागि राजासँग सल्लाह गर्न बोलाएको। तिमीलाई राजालाई स्पष्ट भन्छन्, मलाई मेरो विश्वास के भनेदेखि सभ्यता, आस्था र संस्कृति यो तिनटाको सूत्रमा नेपाललाई बाँधेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न, र युवालाई अगाडि सार्नुहुन्छ कि सार्नुहुन्न, तपाईँका आफ्ना यी चम्चे झोले बोकेर हिँड्ने हो कि देश बचाउने हो भनेर सोध्छ। म गर्न तयार छु भनेर राजा भयो भने करिब करिब अहिले यी पार्टी फ्याल्दाखेरि राजालाई त्यहाँ बसालिदियो भने सबैले स्वागत गर्ने स्थिति छ अहिले, हो कि होइन?
हो हो।
किनभने शान्ति आउँछ भनेर। जसरी अहिले इरानमा शान्तिको लागि हो, त्यो चिज गर्न तयार छौ भनेर भन्यो भने भोलि नै यहाँ सर्वपक्षीय के गर्नै पर्दैन, दुर्गालाई बोलाएर ल सर्वपक्षीय मिटिङ गर्ने भनेर भनेपछि त्यसमा जान्न भन्ने को हुन्छ?
भनेपछि अब यो ट्रेलर मात्रै हो, फिल्म आउन बाँकी छ।
यो ट्रेलर मात्रै हो। तर मैले भनिहालेँ नि, यो पहिलो गोल हानेको छ होइन, 5 मिनट खेल फुटबल म्याचमा
पहिलो योजना सफल भयो, अब दोस्रो योजनातिर लाग्दैछ।
त्यो सफल केही पनि भएको छैन। यो चेसको गेम हो, जित्न बेग्लैले जित्छ, नेपालीले नै जित्छ, नेपालले नै जित्छ, नेपालमा शान्ति र स्थिरता आउँछ। तर अब पार्टीमा कङ्ग्रेस चाहिँ होइन भन्ने कुरा चाहिँ अब प्रमाणित भयो।
हस् त, समय समाप्त गराइदिए।